नमस्ते, राधे राधे। आज म हजुरहरूलाई नर्मल व्यापार गर्ने व्यापारीदेखि लिएर एकदमै राम्रो पैसा कमाउने, अरबौं र खरबौं पैसा कमाउने व्यापारीको हातमा कस्ता साइन हुन्छन् भन्ने कुरा यो भिडियोमा देखाउने छु। र अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गरेर साथ दिनुहोला। मैले यहाँनिर एउटा नर्मल हात लिएको छु, यहाँनिर कुनै पनि त्यति राम्रो साइनहरू देखिएको छैन। म यहाँनिर साइन बनाउँछु। सबैभन्दा पहिला यो बुध पर्वत हेर्ने गर्नुहोस्। यो बुध पर्वतमा यहाँनिर दुई चारवटा लाइनहरू मात्रै छ भने यस्ता व्यक्तिहरूले नर्मल व्यापार गरेर गुजारा गर्ने गर्छन्। यिनीहरूले पनि राम्रो पैसा कमाउने गर्छन्, हैन, लाखौँमा पैसा कमाउने गर्छन्। कान्छी औँला टपसम्म पुगेको भए पनि राम्रो हुन्छ र नभए पनि समस्या भएन। दुई चार लाइन छन् भने यदि यस्ता व्यक्ति व्यापारमा हात हालेको छ भने यस्ता व्यक्तिहरूलाई नर्मल व्यापार गर्ने व्यापारी भन्दा फरक पर्दैन। त्यस्तै लाखौँमा व्यापार गर्ने व्यापारीको हातमा कहाँनिर रेखा हुन्छ त? त्यसको लागि यो बुध पर्वतमै यस्तै लाइनहरू दुई चारवटा हुनैपर्छ हातमा। र यो कान्छी औँला यो भागभन्दा माथि गएको हुन पर्यो। यस्तै यो औँला गएको जस्तै माथि गएको कान्छी औँला छ र यहाँनिर दुई चारवटा लाइन छ भने यस्ता व्यक्तिहरूले लाखौँमा व्यापार गर्ने गर्छन्, लखपति हुन्छन् व्यापारबाट भनेर भन्दा हुन्छ। त्यस्तै करोडपति व्यापारीको हातमा कहाँनिर साइन हुन्छ त? आउनुहोस्। कान्छी औँला टपसम्म पुगेको छ, यहाँभन्दा माथि पुगेको छ, यहाँनिर दुई चारवटा लाइन छन् बुध पर्वतमा, अनि एउटा व्यापार रेखा सिधा गएर यसरी कि भाग्य रेखालाई टच गरेको छ या त यो जीवन रेखालाई टच गरेको छ। सिङ्गल रेखाले, बिचमा कुनै पनि काटेको टटफुट भएको केही पनि हुन भएन, सिङ्गल रेखा छ भने यस्ता व्यक्तिहरू करोडपति बन्ने गर्छन्, करोडौँको व्यापार गर्ने गर्छन्। यिनीहरूको टर्नओभर टप लेभलको हुने गर्छ। इम्पोर्ट र एक्सपोर्टको कामबाट पनि सक्सेस प्राप्ति गर्ने गर्छन्। अत्यन्तै राम्रो साइन मान्ने गरिन्छ। अब आउनुहोस्, अरबपतिको हातमा कहाँनिर के साइन हुन्छ त देखाउँछु म हजुरलाई। त्यसको लागि यी सबै रेखा हुनपर्छ। जस्तो यो लाइफ लाइन भयो, यहाँनिर टच गरेको रेखा, यहाँनिर दुई चारवटा लाइन, अनि यहाँनिर टपसम्म यो कान्छी औँला गएको चाहिँ हुनै पर्यो। र अर्को यस्ता कुरा के हुन पर्यो, यहाँनिर यसको टपमा चक्रको साइन हुन पर्यो, एकदमै राम्रो चक्रको साइन छ। अनि यो औँला तिखो हुन पर्यो एकदमै, र यो टपसम्म पुगेको छ। साना साना तेर्सा रेखाहरू यहाँनिर पनि छन्। अनि भाग्य रेखा यहाँनिरबाट एकदमै सिधा यो टप लेभलसम्म पुगेको हुन पर्यो। कतै पनि मसिनो मोटो कतै पनि हुन भएन, एकदमै बराबर लेभलको टपसम्म भाग्य रेखा पुगेको छ यस्तै। र यो व्यापार रेखा पनि छ, यहाँनिर दुई चार लाइनहरू बनेको छ र यहाँनिर तपाईँको चक्रको साइन छ भने यस्ता व्यक्तिहरू, यस्ता व्यापारीहरू करोडमा होइन अरबौँमा खेल्ने गर्छन्, अरबपति हुने गर्छन्, अरबौँको कारोबार गर्ने गर्छन् यस्ता व्यापारीहरूले। त्यस्तै खरबपति व्यापारीको हातमा कस्तो साइन हुन्छ होला त, कहाँनिर के साइन हुनपर्छ त म हजुरलाई देखाउँछु। आउनुहोस्, यो लाइफ लाइनलाई हेर्नुहोस्, यस्तै लाइफ लाइन हुन पर्यो। अनि भाग्य रेखा यहाँनिरबाट गएर टपसम्म पुगेको हुनु पर्यो, एकदमै सिधा हुन पर्यो। अनि व्यापार रेखा यहाँनिरबाट गएर यो लाइन अर्थात् यो बुध पर्वतभित्र छिरेको हुन पर्यो। यस्तै यहाँनिर साना साना लाइनहरू हुन पर्यो। अनि यहाँनिर पनि फिस साइन हुन पर्यो, यहाँनिर पनि फिस साइन हुन पर्यो र मल्टिपल लाइनहरूले यसरी साथ दिएको हुन पर्यो व्यापार रेखालाई। र कान्छी औँला टपसम्म हुन पर्यो, यहाँनिर चक्रको साइन हुन पर्यो। अनि सूर्य रेखा, यसलाई भन्छ सूर्य रेखा, म यसलाई रेड कलरले देखाउँछु हजुरलाई, यसलाई भन्छ सूर्य रेखा। अनि यहाँनिर यो टाइपको फिस साइन हुन पर्यो। यस्तो खालको साइन कुनै पनि व्यक्तिको हातमा देखिन्छ र क्लियर देखिन्छ र कुनै पनि काटेको साइनहरू छैन। र यहाँनिरबाट एक रेखा सिधा माथि गएको छ या त यहाँनिरबाट यसरी रेखा यतातिर एउटा गएको छ भने यस्ता व्यक्तिहरू 100मा 100% करोडपति होइन, अरबपति होइन, खरबपति हुने गर्छ। अन्य रेखा पनि हेर्नुपर्छ, अरू अरू हातमा कस्तो खालको साइनहरू छ भनेर हेर्नुपर्छ। यस्तो साइन भएका व्यक्तिहरूमा हात राम्रै हुने गर्छ, गुलाबी कलरको हात हुने गर्छ।
नर्मल हातमा छाम्दा कठोर हातमा यस्तो साइन देखिँदै देखिँदैन। यो इम्पोसिबल कुरा हो। 100मा 101% देखिँदैन यदि कठोर खालको हथेली छ भने, मेहनत गरेको हथेली छ भने, ब्ल्याक कलरको हथेली छ या त येल्लो कलरको हथेली छ भने यस्तो खालको साइन हुँदै हुँदैन त्यो हथेलीमा। यस्तो खालको साइन हुने हथेली नरम स्वभावको हुन्छ, देख्दा एकदमै गुलाबी कलरको देखिने गर्छ, छाम्दा पनि नरम हुने गर्छ र व्यापारमा अति राम्रा हुने गर्छन्। बोलीचालीको भाषा अत्यन्तै मिठो हुने गर्छ। यस्ता व्यक्तिहरूको अत्यन्तै शुभ साइन मान्ने गरिन्छ। यस्ता व्यक्तिहरू करोडौँ अरबौँमा खेल्ने गर्छन्। अरबपतिको हातमा यस्तो खालको साइन हुने गर्छ। आशा छ हजुरले पनि आफ्नो हातमा साइनहरू हेर्नुभएको होला। तपाईँको हातमा कुन लेभलको साइन छ त जानकारी दिन चाहिँ नभुल्नुहोला। आउने भिडियोमा कुनै नयाँ टपिक्समा भिडियो बनोस् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।